नमस्ते सबैजनालाई, it's me GTL Subash Vlog 19। आज चाहिँ म होइन यो ठाउँको बारेमा केही भन्न गइरहेको छु। किन भन्दाखेरि अब यो जङ्गल देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै डढेर कालो न कालो देखिरहेछ मेरो ब्याकग्राउन्डमा, देखिहाल्नुभयो तपाईँहरूले। अनि यो ब्याकग्राउन्ड यो खास गरी पर्ने चाहिँ आमा छेदिङमो वडा नम्बर 3 गतलाङ रसुवामा पर्छ होइन। अनि तर हाल्दाखेरि चाहिँ भिडियो बनाएर हाल्दाखेरि चाहिँ के भनेर हाल्छ भन्दाखेरि सबैजनाले के भन्छ, रुबी भ्याली। कसरी भयो रुबी भ्याली? यो आमा छेदिङमो वडा नम्बर 3 रसुवा गतलाङ परेको ठाउँलाई रुबी भ्याली भनेर हाल्नु मिस्टेक हो। किन भन्दाखेरि अब यो आमा छेदिङमा पर्छ नि त, अनि थाहा भएर हाल्यो हो कि थाहा नभएर हाल्यो हो, थाहा नभएकोहरूलाई छुट्याउनलाई मैले यही भिडियो बनाउन जाँदैछु, गइरहेको छु। तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला अनि जति सक्छ त्यति सेयर गरिदिनु होला अरूहरूलाई। अरू त के भन्नु, मेन भनेको अब यो भिडियो बनाएर हाल्दाखेरि चाहिँ रुबी भ्याली हाल्नु भएन भन्ने मेरो चाहना होइन। भन्न त मेरो साथीहरूले सबले अब हामीले गएर यसो अब भन्नुपर्छ है भन्नु थियो। अनि आज बाउ छोरा आएर टक्क मेरो क्यामेराम्यान माइलो बाउ हुनुहुन्छ, अघि भ्लगमा नि देख्नुभयो होला। अब बच्चैबाट हुर्केको हो नि त यो ठाउँतिर त, किन भन्दाखेरि गोठालो आउँथ्यो। अनि त्यही भएर अब अरूले आफ्नो ठाउँलाई रुबी भ्याली भनेर हालेपछि त नमजा लाग्यो। सो त्यही भएर अनि यो बारेमा चाहिँ म कुरा गर्न आएको हो। यति भन्दै अब यो भिडियो यतैतिर म समाप्त गर्न चाहन्छु। किन भन्दा धेरै नबोलौँ, थोरै बोलौँ, मिठो बोलौँ। तर म अलिकति धेरै दिनपछि भिडियो बनाएर होला जिब्रो मेरो लटपटाइरहेछ। यति भन्दै बाई बाई। अब तपाईँहरूलाई फेरि म अर्को भ्लगमा भेट्न चाहन्छु, भिडियोमा भनौँ। अनि फुल भिडियो हेर्नु मन छ भने मेरो भ्लग GTL Subash भ्लगमा हेर्न सक्नुहुन्छ। बाई बाई है त गाइज।